राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा तपाईँको गजबको भाषण सुन्न पाइएको थियो। हावाले तपाईँको कपाल हल्लाइरहेको थियो, एउटा क्रान्तिकारी छवि त्यहाँ पनि तपाईँले देखाइरहनु भएको थियो। तपाईँले त्यहाँनिर भन्नुभएको एउटा स्टेटमेन्ट, बन्दा अलग ही लेभलका है भनेर जसरी प्रशंसा गर्नुहुन्थ्यो, दुई चार दिनमै यो युटर्न कसरी आउँछ?
होइन, एकदम बन्दा अलग लेभलकै हो। बन्दा अलग लेभलको नभएको भए
तपाईँले बालेन्द्र शाहको केसमा भन्नुभएको।
35-36 वर्षमै देशको प्रधानमन्त्री बन्ने नै थिएन, होइन? त्यो भयो, त्यो त हो, एकदम हो। त्यसको मतलब यो उहाँले मेरै फेभरमा काम गर्नुपर्छ, मैले चाहेकै अनुसार काम गर्नुपर्छ र एकदम संवैधानिकै काम गर्नुपर्छ भने पनि होइन। उहाँ स्मार्ट हुनुहुन्थ्यो र देशको प्रधानमन्त्री बन्नुभयो। हामीभन्दा धेरै स्मार्ट हुनुहुन्छ पक्कै पनि उहाँ।
तपाईँले भन्नु खोज्नु भएको यो सरकार संविधानभन्दा बाहिरबाट चल्न खोजिरहेको छ, संविधानलाई टेक्न खोजिरहेको छ भन्ने अर्थ हो?
धेरै कुरामा गर्दैछ।
जस्तै
जस्तै अहिले हिजोको कुरा गरौँ, गृहमन्त्रीज्यूले एयरपोर्टमा गएर के भन्नुभयो? नेपाली टोपी दियो, ढाका टोपी लगाएर बस्नु, त्यो कुन संविधान अन्तर्गत छ? प्रदेश सभा आज मात्रै आउँदै थिएँ बाटोमा मैले हेरेँ, एउटा मन्त्रीजीले धम्काउँदै हुनुहुन्थ्यो, प्रदेशको मन्त्रीलाई हामी थुन्छौँ अनि मेयरलाई पनि थुन्छौँ।
भौतिक मन्त्री।
भौतिक मन्त्रीज्यूलाई, उहाँलाई के मेयरलाई थुन्ने अधिकार मन्त्रीज्यूलाई छ? एउटा पालिकाको निर्वाचित मेयर पनि सार्वभौम सत्ता सम्पन्न सरकार हो, त्यहाँ चाहिँ जनताले चुनेको, उसको पनि आफ्नो अधिकार क्षेत्र छ, त्यो अधिकार क्षेत्रभित्र काम गर्ने काम उसको हो। त्यसलाई चाहिँ यहाँको सङ्घीय सरकारले मिच्न मिल्दैन। कमसेकम उहाँले संविधान चाहिँ पढ्नुपर्छ पटक पटक।
उहाँका सांसदहरू त मेयर पनि सरुवा गर्नुपर्छ भन्ने लाइनमा
त्यही भन्दैछु त म, त्यही भएर भन्दैछु। अब यस्तो गैर संवैधानिक कुराहरू त हो नि त्यो चाहिँ, त्यस्ता अरू पनि कुराहरू छन्।
यो सिस्टमले काम नगरेर उहाँहरू रिसाउनु भएको हो कि व्यक्तिले काम नगरेर रिसाउनु भएको हो?
ठिक छ, फ्रस्ट्रेसन छ होइन, कामहरू भइराखेका थिएनन्, ठेकेदारहरू पनि अटेरी थिए, हामी नै पीडित थियौँ। तर यसको मतलब चाहिँ अब हामी आफै चाहिँ सरकार भएर गलत बाटोमा हिँड्ने त होइन, गैर संवैधानिक बाटोमा हिँड्ने त होइन, त्यो चाहिँ गल्ती गर्नु भएन।
सरकारले नजानेको हो कि नियतवश यो सबै गतिविधि गरिराखेको छ वा त्यस्ता खालका अभिव्यक्तिहरू आउँछन्?
अब यस्तो भनिराख्दा पनि मैले चाहिँ धेरै गम्भीरताले चाहिँ फेरि लिन्न यस्तो कुरालाई। किन लिन्न भन्दाखेरि अब थाहा छ फ्रस्ट्रेसन हुन्छ, काम नहुँदाखेरि एकदम फ्रस्ट्रेसन हुन्छ, उहाँले फेरि के छ दबाब छ, ठिक छ, अरू कुरा त होला होइन, साइडका कुरा पर्दा पछाडि कुरा छँदैछ, तर बाहिर पनि त एउटा पाटो छ कि डेलिभर गर्नुपर्छ, नभए त जनताले नै हटाइदिन्छ नि। फेरि डेलिभरी गर्नुपर्ने एउटा प्रेसर त छ, त्यसको चापले गर्दाखेरि पनि उहाँहरूले त्यो आवेगमा आएर पटक पटक बोल्नुहुन्छ कि जस्तो मलाई लाग्छ।
Powered by Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।